दोस्रो कुरा, कान्छारामजीको धेरै कुराहरू छन् र उनले कुलमानलाई बचाउने बहानामा कुलमानसँग सेटिङ गरेर भ्रष्टाचारका असङ्ख्य खेलमा उनी संलग्न छन् र कुनै प्रतिस्पर्धा बिना धेरै ठेक्कापट्टाहरू उनले प्रस्तुत गरेका छन्। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति गर्ने कुरामा 20 करोडभन्दा बढीको उनले सेटिङ गरेको, चलखेल गरेको कुरा स्वयं काङ्ग्रेसका मन्त्रीहरूले थाहा पाइसके पछाडि।
हामीलाई पनि जनताले हेरेकै छन्, यहाँहरूलाई पनि जनताले हेरेका छन्, सबै थोक छ।
भनौँ न, अब जस्तो घटनाहरू कस्तो हुन्छ भने त्यही घटना हो, मिडियाले कसरी प्रोजेक्सन गरेछ भन्ने कुरा हुन्छ। काश्मीरमा घटना घट्यो, अब इन्डियन मिडियाहरू खुबै पाकिस्तानको विरुद्धमा छ।
कार्यक्रममा चाहिँ आज युवाहरू भन्दा नि वृद्ध वृद्धिहरू धेरै छ जस्तो लाग्दैन तपाईँलाई?
यहाँले जे भन्नुभएको छ त्यो वास्तवमा सही छैन।
हजुर
भर्खरै मैले यहाँका विभिन्न चाहिँ चोकहरू चाहिँ गल्ली गल्ली हामी हेरेका छौँ। प्रत्येक ठाउँमा युवाको बहुसङ्ख्यक चाहिँ सङ्ख्याको उपस्थिति चाहिँ रहेको छ।
हजुर हजुर
के भन्नुहुन्छ? अब तपाईँको पहिलो प्रश्नको जवाफ दिउँ। पहिला यो कार्यक्रम कसैको विरुद्ध कार्यक्रम होइन। मैले अघि पनि भने नवउदारवादी र पुनरुत्थानवादी शक्तिहरूले जुन ढङ्गले चलखेल गरेका छन् उनीहरूलाई चाहिँ यसो अलिअलि देखाउने कार्यक्रम हो, यो कुनै विरोधी कार्यक्रम होइन। यो आन्दोलन शक्ति प्रदर्शन पनि होइन, सेलिब्रेसन हो। युवाहरूले चाहिँ महोत्सवको रूपमा सही मूल्य मान्यता स्थापित गर्छन् भन्ने कुरा हो। दोस्रो कुरा, कान्छारामजीको धेरै कुराहरू छन्। उनी आफैले रामेछापको मध्यपहाडी राजमार्गको 1.5 अर्बभन्दा बढी बजेट अल्पत्र पारेर रामेछापवासीलाई धोका दिएका छन्। उनले 20औं जिल्लाभन्दा बढी चाहिँ नि ठुल्ठुला आयोजनाहरू अल्पत्र पारेका छन् र उनले कुलमानलाई बचाउने बहानामा कुलमानसँग सेटिङ गरेर भ्रष्टाचारका असङ्ख्य खेलमा उनी संलग्न छन् र कुनै प्रतिस्पर्धा बिना धेरै ठेक्कापट्टाहरू उनले प्रस्तुत गरेका छन्। र त्यतिसम्म मात्रै होइन कि पछिल्लो बेलामा नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति गर्ने कुरामा 20 करोडभन्दा बढीको उनले सेटिङ गरेको, चलखेल गरेको कुरा स्वयं काङ्ग्रेसका मन्त्रीहरूले थाहा पाइसके पछाडि प्रधानमन्त्रीज्यूले उहाँलाई अहिले निलम्बन गर्नुभएको छ। त्यो निलम्बन भएको झोक उहाँले पोखिरहनु भएको छ। आज बिहान मात्रै पनि एउटा संसदीय समितिका सभापतिज्यूलाई उहाँले फोन गरेर केपी ओलीदेखि शेरबहादुर देउवाज्यूदेखि परराष्ट्र मन्त्रीसम्मलाई तथा नाम गाली गरिसक्नु भएछ र उहाँले त कस्तो भयो भने दुर्गा प्रसाई र कान्छारामजी एउटै लेभलमा पुगे जस्तो लाग्छ मलाई। दुर्गा प्रसाईले कुनै भारतीय एउटा नेतासँग चाहिँ अब ज्ञानेन्द्र राजा हुँदैनन्, अब दुर्गा प्रसाई नै राजा हुने हो, अब मै हुन्छु राजा, अब म त 5-7 दिनमा आन्दोलन चलाउँछु, लुटपाट गर्छु, चोर्छु, आगजनी गर्छु, त्यसरी हुने राजा मै हो भनेर भनेका रहेछन्। उनीसँग वार्तामा सहभागी त्यो साथीले मलाई सुनाउँथे। कान्छारामले चाहिँ काङ्ग्रेसको संसदीय समितिको सभापतिले के भन्छ, अब शेरबहादुर देउवालाई संसदीय दलको नेता हटाइदिन्छु, नेता हुने मै हो, प्रधानमन्त्री हुने मै हो भनेर जुन खालको चाहिँ नि उनले भ्रष्टाचार गरेर, अनियमितता गरेर, ठेक्कापट्टा गरेर, अलिअलि पैसा कमाएर सेटिङ गरेर जे गरेको छ त्यो खालको दम्ब र आडम्बरी उनमा पलाएको छ। र तिनै सभापतिले के सुझाव दिएका छन् भने तिमी अब 2-4 दिन टेस्ट गरेर यसै गरी जाँदा डिप्रेसनमा जालौ, त्यही भएर पार्टीको विरुद्ध, पार्टीको सभापतिको विरुद्ध र प्रधानमन्त्रीको विरुद्ध नबोल भन्ने सुझाव दिएछन्। त्यसो भएको हुनाले कान्छारामजीको यो पदबाट बर्खास्त भएको र आफूले गरेका कमी कमजोरीको आक्रोश एक दुई दिन पोखेला, त्यस पछाडि शान्त होलान् भन्ने लाग्छ।
हस्, धन्यवाद।
गरिरहनु भएको छ, आफै विचार गर्ने कुरा हो, मैले केही भन्नु छैन।
सन्देश कसरी आयो भन्ने कुरा हो। हामी त फेरि हामीलाई पनि जनताले हेरेकै छन्, यहाँहरूलाई पनि जनताले हेरेका छन्, सबै थोक।
स्कुलिङ मिडियाले भनौँ न, अब जस्तो घटनाहरू कस्तो हुन्छ भने त्यही घटना हो, मिडियाले कसरी प्रोजेक्सन गर्छ भन्ने कुरा हुन्छ। काश्मीरमा घटना घट्यो, अब इन्डियन मिडियाहरू पुरै पाकिस्तानको विरुद्धमा छ, पाकिस्तानी मिडियाहरू होइन यो चाहिँ प्रायोजित हो भनिरहेका छन्।
त्यो त पुरै इन्डियाको विरुद्ध जान्छ।
भनेपछि त्यो मिडियाले कसरी चाहिँ त्यसलाई एकअर्कालाई जुदाइराखेको हुन्छ, त्यो कुरा त विचार गर्नुपर्छ। हाम्रो नेपाली मिडियाहरूले ठिक छ होइन, अब लोकतन्त्रका कमी कमजोरीबारे त कोट्याउनुपर्छ, तर देश
यहाँ दलका नेताहरूले चाहिँ दलका सङ्गठनहरू, पत्रकारकै सङ्गठनहरू नबनाए हुँदैन, बायसनेस भयो भन्नका लागि त्यो छोडिदिने क्या।
सङ्गठनले के बिगारेको छ?
नै भनेको स्वतन्त्र व्यावसायिक पत्रकारिता नै पत्रकारहरूको कुरो गरे।
सङ्गठनले के बिगारेको? लोकतन्त्र भनेको त सुन्नु न, यो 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 मान्यतासँग म असहमत छु।
तपाईँले भन्नुभयो नि यता नै मिसन जर्नलिजम हुँदैन, तपाईँको चाहिँ नि पार्टी पत्रकारिता हुँदैन, त्यो छुट्टै हुन्छ नि, स्वतन्त्र नजरले हेरिन्छ नि।
यो लोकतन्त्र भनेको बुझेँ, लोकतन्त्र भनेकै सुन्नु न, लोकतन्त्र भनेको लोकतन्त्रमा स्वतन्त्र पनि हुन्छन्, तर लोकतन्त्र भनेको दलीय व्यवस्था हो।
तर मैले के भन्न खोजेँ भने जनताले मलाई पनि हेर्छ, तपाईँलाई नि हेर्छ, भनेपछि हेर्न दिने के स्वतन्त्र रूपमा
तपाईँहरूले यसलाई दलीय व्यवस्थामा सुन्नु न, दलीय व्यवस्थामा सङ्गठन नखोल भनेर कसरी हुन्छ? दलीय व्यवस्थामा त सङ्गठन खोल, सङ्गठन के का लागि खोल, त्यो पो हुनु पर्यो।
हो।
दलीय व्यवस्था ल्याएको छ होइन, दलकरण पो हुन्छ। दलीय व्यवस्था भनेकै दलकरण त हो नि।
त्यो त नेताहरूको सवालमा त ठिक छ, जो स्वतन्त्र रहनुपर्ने हो उनीहरू चाहिँ स्वतन्त्र भयो हुन्थ्यो भन्ने कुरो
त्यस कारणले मान्छेले आफ्नो पेसा व्यवसाय अनुसार एक ठाउँ आउन, आफ्नो पेसा व्यवसायको समस्याहरूलाई सँगै बसेर छलफल गर्न सङ्गठन खोल्छन्। कुनै पेसागत सङ्गठन हुन्छन्, कुनै सामुदायिक सङ्गठन हुन्छन्, कुनै राजनीतिक सङ्गठन हुन्छन्। हो, सामुदायिक पेसागत क्षेत्रमा राजनीतिक सङ्गठनहरूलाई न्यूनीकरण गर्दै लानु पर्यो, पेसागत मर्यादाका सङ्गठन।
त्यो त चाहियो। हो, त्यही भन्न खोजेँ अब मैले, किनभने तपाईँले कसरी स्कुलिङ गर्यो मिडियाले भन्नुभयो नि त, त्यो हिसाबले भने कतिपयले यहाँ। हस्, धन्यवाद।
तपाईँहरू आज यहाँ एकजुट, तपाईँहरूको जुन आज हिजो एमालेको कार्यकर्ताहरूले एक लाख युवाहरू चाहिँ यहाँ खसाल्ने प्रतिबद्धता गरेको थियो, त्यसै कारण चाहिँ तपाईँहरू आज यहाँ आउनु भएको छ। तपाईँ खास गरी यहाँ विशेष आउनुको कारण के हो?
हामी युवाले अबको नेतृत्वमा आउनुपर्छ भन्ने एउटा मेन उद्देश्य लिएर चाहिँ हामी युवा युवा एक हौँ भनेर हामी सुनसरीबाट यहाँ आएका हौँ।
तपाईँहरू यहाँ आउनुको कारण के हो? कारण खुलाइदिनु न, कारण खुलेन।
अब हामीले आजको युवा सेलिब्रेसन कार्यक्रमलाई चाहिँ भव्य र सभ्य रूपमा सफल पार्नका लागि हाम्रो पार्टी अध्यक्ष श्रद्धेय कमरेड केपी शर्मा ओलीज्यूले चाहिँ यो आजको युवा सेलिब्रेसनलाई चाहिँ आयोजना गर्नुभएको कार्यक्रम हामी सम्पूर्ण देशभरिका युवाहरू आएर चाहिँ यो युवा सेलिब्रेसन कार्यक्रमलाई हामी भव्य र सभ्य रूपमा सफल पार्नका लागि अबको देशको नेतृत्व युवाले गर्नुपर्छ भन्नका लागि हामी यहाँ आएका हौँ।
यो तपाईँहरूको आजको यो कार्यक्रम राजावादीहरूलाई चेतावनी त होइन नि?
यो एकदमै राजावादीहरूका लागि पनि चेतावनी हो। यो आज राजतन्त्रको अन्त्य, यो लोकतन्त्र गणतन्त्रको स्थापना सुरुवात भएको दिनलाई चाहिँ हामी समग्र युवाहरूले चाहिँ यो युवा सेलिब्रेसन कार्यक्रमबाट राजतन्त्रवादीहरूलाई चाहिँ हामीले यो एउटा गतिलो झापड पनि दिनलाई आज हामी यहाँ भेला भएका छौँ।
राजतन्त्रवादी त राजा नल्याई नछाड्ने आठान लिएर बसेको छ नि त।
होइन, राजा आउने यो सम्भवै हुँदैन, यो सम्भव हुने कुरा पनि होइन। यो केटाकेटले गुलेली चलाए जस्तै कुरा हो। यो हामी युवा युवा एक भएर चाहिँ आजको यो राजावादीहरूलाई चाहिँ हामीले यो गतिलो झापडले, गतिलो यो झट्का, युवा शक्तिभन्दा ठुलो अरू शक्ति कुनै पनि छैन भन्नका लागि हामीले दर्शाउनका लागि यहाँ हामी आएका छौँ।
हजुर, तपाईँलाई
हस्, धन्यवाद।
एउटा क्वेसन राख्न चाहे। तपाईँहरूको यो युवाको माझ भन्नुभएको छ, तर यहाँ मैले धेरै जसो त एजेडहरू देख्नुहुन्छ नि, देखिन्छ नि, जस्तै एज गएकोहरू, यसमा के भन्न चाहनुहुन्छ?
होइन, युवा यसमा चाहिँ हामी युवा भनेर चाहिँ एउटा युवा युवती हामी समग्रमा सबैजना छौँ होइन।
युवा त छैन नि त यहाँ धेरै जस्तो त।
पार्टीलाई नेतृत्व गर्ने सम्पूर्ण आदरणीय कमरेडहरूको, आदरणीय व्यक्तित्वहरूको यहाँ उपस्थिति रहेको छ।
हजुर।
आदरणीय व्यक्तिहरूले चाहिँ हामीलाई मार्गदर्शन गर्नका लागि हामी युवाहरूलाई चाहिँ एकजुट बनाएर यहाँ ल्याउनु भएको छ। हामी सबैजना यहाँ भेला भएका छौँ। यो कार्यक्रम मलाई आशा छ भव्य र सभ्य रूपमा सम्पन्न हुनेछ। हस्, धन्यवाद। अहिलेलाई यति नै भने। हस्।
लोकतन्त्र जिन्दाबाद, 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 नेकपा एमाले जिन्दाबाद, वीर शहीदहरू लाल सलाम, शहीदहरू लाल सलाम, लाल सलाम, वीर शहीदहरू लाल सलाम, लोकतन्त्र जिन्दाबाद, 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 शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम, लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम।
सर नमस्कार। सर नमस्कार। फर्स्ट अफ अल तपाईँको परिचय माग्न चाहेँ मैले सर, तपाईँको परिचय दिनु न।
वासुदेव घिमिरे, रूपन्देही, म सङ्घीय सांसद प्रतिनिधि सभा।
हजुर हजुर सर सुन्नु न, तपाईँहरूले जुन यो यहाँनिर चाहिँ 1 लाख युवा ल्याउँछु ओह्राल्छु भन्ने जुन तपाईँहरूको कार्यकर्ताको अभियान थियो एउटा, अनि यो कार्यक्रममा चाहिँ आज युवाहरूभन्दा नि वृद्ध वृद्धिहरू धेरै छ जस्तो लाग्दैन तपाईँलाई?
यहाँले जे भन्नुभएको छ त्यो वास्तवमा सही छैन।
हजुर
भर्खरै मैले यहाँका विभिन्न चाहिँ चोकहरू चाहिँ गल्ली गल्ली हामी हेरेका छौँ। प्रत्येक ठाउँमा युवाको बहुसङ्ख्यक चाहिँ सङ्ख्याको उपस्थिति चाहिँ रहेको छ।
हजुर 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 हजुर
यसमा स्वाभाविक ढङ्गले यसमा केही चाहिँ प्रौढ चाहिँ सङ्ख्याहरू चाहिँ मिल्ने, यसलाई चाहिँ अनुमान गर्नको लागि, हेर्नको लागि एमालेका चाहिँ नेतागणहरू चाहिँ आउने कुरा स्वाभाविक हो। यसैले यहाँ बहुसङ्ख्यक चाहिँ नागरिकहरूको युवा भन्न मिल्ने युवा तपाईँको चाहिँ ग्रुप समूहभित्रकै चाहिँ सहभागिता चाहिँ छ भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर। अनि आज खास तपाईँहरूको माग चाहिँ के रहेको थियो सर?
हाम्रो कुनै आन्दोलन होइन, आज लोकतन्त्र दिवस, यसलाई भव्यताका साथ सम्पन्न गर्नको लागि युथ सेलिब्रेसन चाहिँ मनाउनको लागि पार्टीले आयोजना गरेको छ।
हजुर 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 हजुर।
स्वाभाविक ढङ्गले मुलुकको विभिन्न ठाउँबाट चाहिँ प्रतिनिधिमूलक युवाको सहभागिता भएको छ। जुन हाम्रो जसरी पार्टीले आयोजना गरेको थियो त्यो अनुसार चाहिँ यो उद्देश्य चाहिँ पुरा भएको मैले ठान्दछु।
यो राजावादीलाई खुला चुनौती त होइन नि सर?
स्वाभाविक ढङ्गले प्रतिक्रियावादीहरूले केही चाहिँ स्थिति ठाडो गर्ने खालका केही चाहिँ छुटफुट चाहिँ घटनाहरू देखा परेका छन्। त्यसबाट सचेत हुँदै पनि पार्टीले यो कार्यक्रम आयोजना गरेको छ र लोकतन्त्र, गणतन्त्र, सङ्घीयताप्रति हाम्रो पार्टी नेकपा एमाले र सम्बद्ध तमाम चाहिँ युवाहरू प्रतिबद्ध छन् भन्ने कुरा पनि यो कार्यक्रमबाट देखिन्छ जस्तो लाग्छ।
हजुर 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 हजुर।
धन्यवाद।